यो दृश्य तपाईले देखिरहनु भएको छ राजधानी काठमाडौँको एउटा होटलको हो, जहाँ आज चलचित्र बलिदानको प्रेस मिट अथवा पत्रकार सम्मेलन भइरहेको छ। पत्रकार सम्मेलनको आयोजना गरिरहेको छ, भइरहेको छ र तपाईले देखिरहनु भएको छ समिर भट्ट यो शैलीमा यो रूपमा प्रस्तुत भएका छन् र यहाँ विभिन्न क्यामेराहरू पनि देखिरहनु भएको छ। पत्रकार सम्मेलनको यो भिड देखिरहेको छ। सम्भवतः यो चलचित्रको जुन पत्रकार सम्मेलन भएको छ, सम्भवतः यो जुन भिड, यो माहौल, यो क्रेज देखिएको छ, सम्भवतः नेपालमा अरू कलाकार अथवा अन्य अरू कलाकार अथवा अन्य कलाकारको नहुन सक्छ। र विशेष गरी चलचित्र बलिदान यही असोज 13 गते फुलपातीको दिनदेखि सार्वजनिक हुँदैछ, रिलिज हुँदैछ। त्यही डेटमा चलचित्र माइतीघर हरिबहादुरको जुत्ता पनि रिलिज हुँदैछ। यो तिनवटै चलचित्र चल्नुपर्छ, तिनवटै चलचित्रले कमाउनुपर्छ, तिनवटै निर्माता डुब्नु हुँदैन, किनकि तिनवटै चलचित्र नेपाली चलचित्र हो, तिनवटै निर्माता प्रड्युसर नेपाली हो र तिनवटै चलचित्रको पैसा भनेको नेपाली पैसा हो। त्यसैले नेपालमै रहनुपर्छ, नेपाली पैसा भन्छौँ हामी। र विशेष गरी यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ तपाईँले समिर भट्टको लुक्स हेर्नु। समिर भट्ट सम्भवतः मिडियामा एकदमै कम आउनुहुन्छ र सम्भवतः बाह्र गाउँको बेलामा पनि समयमा पनि कुनै पनि मिडियालाई अन्तर्वार्ता दिएको थिएन र अहिले पनि चलचित्र बलिदानको प्रचार प्रसारमा पनि हामीले यो भिडियो मात्रै देख्न पाउँछौँ र सायद सम्भवतः पछि हल रिपोर्टहरूमा समिर भट्टलाई हामी एकैसाथ पाउँछौँ, एकैसाथ हामी देख्छौँ र हलमा दर्शकसँग समिर भट्ट पनि पक्कै देखिनुहुन्छ। तर विशेष गरी अन्य कलाकारभन्दा अन्य चलचित्रको जस्तो प्रमोसन गर्ने बेलामा चाहिँ मिडियालाई अन्तर्वार्ता नदिने घोषणा समेत गरेको देखिन्छ र यो टिमले पनि अन्तर्वार्ता दिँदैन समीरले भनेर भन्ने कुराहरू जानकारी पाएको छौँ। विशेष गरी राम्रो चलचित्र चल्नुपर्छ, राम्रो चलचित्रलाई हामीले एउटा साथ सपोर्ट गर्नुपर्छ। चलचित्र बलिदानले यति बेला इतिहास कोर्ने पनि कुरा छ र एउटा चलचित्र बलिदान भनेको कस्तो चलचित्र हो भने हल 3-4 दिन अगाडि बुकिङ खुल्दा पनि 3-4 दिन अगाडि नै हल फुल भइसकेको छ, हलको सिट र बुकिङ फुल भइसकेको छ। र खुसीको कुरा पनि हो, जसले जुन चलचित्रले सफल भए पनि आखिर हाम्रो नेपाली चलचित्र हो। त्यसैले चलचित्र बलिदान तपाईँले हेर्नुहुन्छ पक्कै पनि फुलपातीको दिन, त्यसपछि आफ्नो साथीभाइहरूलाई पनि ल्याएर देखाइदिनु होला, भनिदिनु होला। र अहिले चाहिँ यो प्रेस मिटमा देखिएको संवादहरू, प्रेस मिटमा देखिएका सुनेका संवाद, प्रेस मिटमा पत्रकार सम्मेलनमा भएका विविध जानकारीहरू तपाईँलाई देखाउँछु। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। अबको पालो भनेको यो दृश्य तपाईँको लागि।
हामीले थाहा पाइहाल्नेछौँ। उहाँलाई मैले अघि नै बधाई दिएँ उहाँको अभिनय हेरेर। प्रज्वलजी, हार्दिक धन्यवाद उपस्थितिको लागि। त्यसै गरी जीवन पराल, त्यसै गरी कृपया बाटो क्लियर गरिदिनु हुन अनुरोध छ। अब समिर भट्टज्यूको यो दोस्रो चलचित्र उहाँलाई एक्सन किङको रूपमा बलिदानले प्रस्तुत गरे।
हामीले थाहा पाइहाल्नेछौँ। उहाँलाई मैले अघि नै बधाई दिएँ उहाँको अभिनय हेरेर। प्रज्वलजी, हार्दिक धन्यवाद उपस्थितिको लागि। त्यसै गरी जीवन बराल, त्यसै गरी कृपया बाटो क्लियर गरिदिनु हुन अनुरोध छ। अब समिर भट्टज्यूको यो दोस्रो चलचित्र उहाँलाई एक्सन किङको रूपमा बलिदानले प्रस्तुत गरे। हामीले थाहा पाइहाल्नेछौँ। उहाँलाई मैले अघि नै बधाई दिएँ उहाँको अभिनय हेरेर। प्रज्वलजी, हार्दिक धन्यवाद उपस्थितिको लागि। त्यसै गरी जीवन बराल, त्यसै गरी कृपया बाटो क्लियर गरिदिनु हुन अनुरोध छ। अब समिर भट्टज्यूको यो दोस्रो चलचित्र उहाँलाई एक्सन किङको रूपमा बलिदानले प्रस्तुत गरे।